मेरी बासै थिएन, हामी आफैमा फरक फरक व्यक्ति हौँ, हामी मिलेर काम गरेका हौँ। खालि अलिकति लामो समयसम्म मैले काम गरिरहेँ, अरू साथीहरू पहिला जानुभयो।
हिजो गर्नुभयो, आज भनेपछि दीपक गिरीज्यूसँग किन लामो समयसम्म कोही पनि टिक्न नसकेको हो? आज जितु नेपाल हुनुहुन्न, केदार घिमिरे पनि अर्को ब्यानरमा आउनुभयो। दीपक गिरीको महत्त्वाकांक्षाले गर्दाखेरि तपाईँहरू एक ठाउँमा नबस्न सक्नुभएको हो। उहाँले त आफू राजा बाहेक अरू कसैलाई राजा बन्न दिनुभएको थिएन। आज त तपाईँ बाहिर बस्न माग्ने राजा बन्नु भएको छ नि केदार घिमिरे, तपाईँको यो प्लस पोइन्ट हो।
माग्ने राजा नै भए तापनि भोलि दीपक दाइले ए भाइ कता हो भन्ने बेलामा म फेरि दाइसँग काम गर्न मलाई कुनै पनि समस्या छैन। त्यसमा त्यसलाई तपाईँले भन्नुभएको जस्तो लाग्छ केही छैन।
भनेपछि माग्ने घोडाको आज तपाईँ 61 लाखको पारिश्रमिक लिँदाखेरि तपाईँलाई कन्ट्रोभर्सी बनाइएको छ होइन? यो त व्यक्तिगत कुरा हो। निर्देशक निर्माताले तपाईँलाई जति सहज ठान्नुभयो, तपाईँको क्षमतालाई कदर गरेर उहाँले दिनुभयो होइन? किनकि मुनाल घिमिरेसँग दाङमा आँखाले हेर्न नसक्ने सम्पत्ति र हातले गन्न नसक्ने पैसा छ, उहाँले जति पनि दिन सक्नुहुन्छ नि, यसलाई किन कन्ट्रोभर्सीमा ल्याइयो केदार घिमिरे चाहिँ? तपाईँलाई के लाग्छ, किन विवादको पात्र बनाइयो तपाईँलाई?
यस विषयमा मलाई तपाईँले के नभन्नु
के यो मार्केटिङ गर्ने एउटा स्ट्राटेजी हो?
यो कुरामा हामी नजाने, यो विषयमा कुरा नगर्ने, जति दिनुभयो जति लिए अब हामी अगाडि बढ्छौँ।
होइन, त्यसमा मेरो आपत्ति छैन, तर किन आपत्ति बनाइयो कि यो विषयलाई भन्ने मेरो प्रश्न हो।
होइन, त्यो पनि जसले आपत्ति बनाइयो उहाँहरूलाई सोध्नु होला। मेरो यसमा कुनै विवादास्पद अभिव्यक्ति म अब दिने छैन।
अब फिल्म जुधेका छन् हिजो,
त्यसले हामीलाई राम्रै गरेको छ। जसले प्रश्न उठाउनुभयो, जसले नेगेटिभिटी केही फैलाउनु भएको भए पनि त्यसले समग्रमा चलचित्रलाई माग्ने राजालाई राम्रै गरेको छ।
किनकि तपाईँ एकदमै पर्सनालिटी पनि एकदमै शालीनता छ तपाईँमा, एक किसिमको झुकावपन छ, डाउन टु अर्थ नेचरको व्यक्ति हुनुहुन्छ केदार घिमिरे। जीवनका अनगिन्ती पाइलामा भण्ड र ठक्कर खाएको व्यक्ति हो तपाईँ। आज राजाको यो उचाइसम्म आइपुग्दा श्रीपेज लागेको पनि दृश्य हामीले पर्दामा देख्छौँ। श्रीपेजको अलिकति दुरुपयोग भयो भन्ने किसिमको आवाज पनि आउन सक्छ नि भोलि बिहान फेरि कन्ट्रोभर्सी पारेर फिल्म नचलाउने रणनीति अपनाउने हुन् कि कसैले?
अब यो प्रश्न चाहिँ अब खास भनौँ 6 गते चलचित्र माग्ने राजा हेरिसकेपछि आफै थाहा हुने कुरा हो। अब यसमा दुरुपयोग भन्ने कुरा छैन, यसमा हामीले श्रीपेशलाई नराम्रो कतै भनेका पनि छैनौँ जस्तो लाग्छ मलाई।
त्यसो भए के भन्न चाहनुहुन्छ आम दर्शकलाई, जसले यो नेपाली समाजमा एउटा व्यक्तिको महत्त्वाकांक्षाले उसलाई विकृति र विसङ्गतिको यात्रातर्फ लग्छ, एउटा सामान्य व्यक्ति राजासम्मको यात्रामा जान्छ, यो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई मैले भन्न चाहने भनेको चाहिँ यो रमाइलो खालको चलचित्र हो, अलिकति कमेडी जनराको फिल्म हो। यसमा चाहिँ ट्रेलर हेरेर उहाँहरूले बुझिहाल्नुभयो। अब र यो कमेडी भन्दैमा फन्नी कमेडी मात्रै छैन, यसमा हावा कमेडी मात्रै छैन, यसमा अलिकति देशको माटो बोल्छ, त्यो चिज ट्रेलरमा आइसकेको कारणले गर्दा थप मैले नगर्नु होला।
म यहाँलाई प्रगतिको धेरै धेरै शुभकामना, सफल हुनुहोस्, यो 40-45 करोड कमाउन सफल होस्, बक्स अफिसमा सुपर डुपर हिट होस्।
हेरौँ 6 गते। धन्यवाद। मेरा मनका कुरा दर्शक, धन्यवाद। मेरा मनका कुरा दर्शक समक्ष पुर्याइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। हस्।